नेपाली व्याकरण अन्तर्गत विशेषण। नाम वा सर्वनामको गुण, दोष, संख्या, परिमाण आदि विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। विशेषण चिन्ने तरिका। कस्तो, कत्रो, कति, कुन जस्ता प्रश्न सोद्धा आउने उत्तर नै विशेषण हो। जस्तै कस्तो भनेर प्रश्न सोधियो भने आउने सम्भावित उत्तरहरू यस्ता हुन सक्छन्: सेतो, अमिलो, धनी, चिल्लो, नयाँ, बाठो, यस्तो। कत्रो भनेर प्रश्न सोद्धा सानो, लामो, अग्लो, यत्रो, त्यत्रो, छोटो, होचो। कति भनेर प्रश्न सोधियो भने उत्तरहरू 1, 2, अलिकति, धेरै, थोरै, सबै, यति। कुन भनेर प्रश्न सोधियो भने उत्तरहरू यस्ता हुन सक्छन्: नेपाली, यो, माथिल्लो, गोर्खाली, त्यो। विशेषण चार प्रकारका छन्, जस्तै एकमा सार्वनामिक विशेषण, दुईमा गुणबोधक विशेषण, यसलाई गुणवाचक विशेषण पनि भन्ने गरिन्छ, तीनमा सङ्ख्याबोधक विशेषण, यसलाई सङ्ख्यावाचक विशेषण पनि भन्ने गरिन्छ, चारमा परिमाणबोधक विशेषण, यसलाई पनि परिमाणवाचक विशेषण पनि भन्ने गरिन्छ। एक नम्बरमा सार्वनामिक विशेषण। यसको परिभाषा यस्तो दिएको पाइन्छ: संज्ञाका साथमा आउने सर्वनामलाई सार्वनामिक विशेषण भनिन्छ। जस्तै यो छात्र, ऊ किसान, ती केटी, यी नानीहरू, त्यो मान्छे, जो शिक्षक। यसमा जस्तै यो, ऊ, ती, यी, त्यो, जो, यी शब्दहरूलाई सार्वनामिक विशेषण भनिन्छ। दुई नम्बरमा गुणबोधक विशेषण। गुणबोधक विशेषणलाई गुणवाचक विशेषण पनि भन्ने गरिन्छ। नामको गुण, दोष, अवस्था आदि बुझाउने विशेषणलाई गुणबोधक विशेषण भनिन्छ। जस्तै कालो, गोलो, लोभी, दानी, सिपालु, छरितो, मिठो, काँचो, अग्लो, पुरानो। तीन नम्बरमा सङ्ख्याबोधक विशेषण। यसलाई सङ्ख्यावाचक विशेषण पनि भन्ने गरिन्छ। यसको परिभाषा यस्तो दिएको पाइन्छ: नामको सङ्ख्या बुझाउने विशेषणलाई सङ्ख्याबोधक विशेषण भनिन्छ। जस्तै 1, 2, पहिलो, दोस्रो, दोबर, दोहोरो, सवा, हरेक, सय, गज। चार नम्बरमा परिमाणबोधक विशेषण। यसलाई परिमाणवाचक विशेषण पनि भन्ने गरिन्छ। यसको परिभाषा यस्तो दिएको पाइन्छ: नामको परिमाण बुझाउने अथवा कति भनी प्रश्न गर्दा उत्तरमा आउने विशेषणलाई परिमाणबोधक विशेषण भनिन्छ। जस्तै केही, धेरै, पुरा, आधा, अलिकति, प्रशस्त, कम, सबै। विशेषण र विशेष्यको रूप। विशेषण, विशेष्य। रातो फूल। रातो भनेको विशेषण हो, फूल भनेको विशेष्य हो। यसै गरेर लामा जुङ्गा, धनी मान्छे, काँचो आँप, बाङ्गो लौरो। यसै गरेर विशेषण, विशेष्य। अग्लो रुख, जडेहा लोग्ने, सती नारी, हरियो साग, पालपाली टोपी। यसमा विशेषण शब्दहरू यिनीहरू हुन् र यहाँ चाहिँ विशेष्य शब्दहरू दिएको छ र यसमा पनि विशेषण शब्दहरू यहाँ छन् र विशेष्य शब्दहरू यसरी दिएको छ। हवस् त आजलाई यति नै, धन्यवाद।